एमसीसी को निर्देशन बमोजिम अक्सिजन वितरण गर्न सरकारको आदेश। गाउँभरि ज्वरोका बिरामी छन्, 10 दिनमा 10 जनाको मृत्यु। बहुमतको सरकार गठन गर्न राष्ट्रपतिको आह्वान। कोरोना संक्रमणबाट एकै दिनमा 139 जनाको मृत्यु। वीरगञ्जमा एकै दिन 10 जना कोरोना संक्रमितको मृत्यु। प्रधानमन्त्रीलाई विश्वासको मत दिनु उचित थिएन, माधव नेपालको भनाई। 1,08,000 अक्सिजन सिलिन्डर मध्ये उपत्यकामा 77,000 मोफसलबाट थप ल्याउने तयारी। उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस। काठमाडौँमा जेठ 2 देखि चिनिया खोप सञ्चालन गर्ने तयारी। एमाले विभाजन भए माधव झलनाथतिर लाग्छु, वामदेव गौतमको भनाई। विश्वासको मत नदिने एमालेका सांसदलाई ओलीले तत्काल कारबाही नगर्ने। इटहरीमा अक्सिजन सहित 25 बेडको आइसोलेसन बन्ने। कोरोना संक्रमित बोक्दा साबिक भन्दा 1.5 लाख बढी खर्च हुने वायु सेवा सञ्चालकको भनाई। प्रहरीले देशभरबाट खोज्यो 5432 अक्सिजन सिलिन्डर। सरकारले तोकेको शुल्कमा कोभिडका बिरामीहरूको उपचार गर्न अस्पतालहरूलाई प्रशासनको निर्देशन। प्रतिनिधि सभा बैठक वैशाख 30 गतेसम्मका लागि स्थगित। अमेरिकन आइडलको टप 7बाट बाहिरिए दिवेश। सांसदले दिएनन् विश्वासको मत, प्रधानमन्त्री ओली पदमुक्त। प्रदेश सरकार भन्छ समस्या छैन तर बिरामीले पाउँदैनन् अक्सिजन। प्रचण्ड पत्नी सीता दाहालको स्वास्थ्य जटिल, अक्सिजन सिलिन्डर लिन नेपाल एयरलाइन्सको जहाज बेजिङ जाँदै। कोरोना विरुद्ध लड्न गोल्छा ग्रुपले पाटन अस्पताललाई दियो 1 करोड। पछिल्लो 24 घण्टामा 9271 जना नयाँ कोरोना संक्रमित थपिए, 139 जनाको मृत्यु। झापाको पराजुली बायोमास ब्रिकेट फ्याक्ट्रीमा लागेको आगो एक हप्तापछि निभ्यो। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितहरू तीव्र रूपमा बढिरहेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा 9271 जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 18,411 जनाको PCR तथा एन्टिजेन परीक्षण गर्दा 9271 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 9271 जना नयाँ कोरोना संक्रमित थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 4,03,794 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 4007 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 4007 जना निको हुँदा डिस्चार्ज हुनेको कुल संख्या 3,06,794 पुगेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 427 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 18,411 जनाको PCR तथा एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 26,52,130 जनाको PCR तथा एन्टिजेन परीक्षण गरिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 139 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3859 पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य जटिल बन्दै गएको छ। सामाजिक सञ्जालमा सार्वजनिक एक तस्बिरमा सीता निकै दुब्ली र कमजोर जस्तो देखिएकी छिन्। यो तस्बिरमा सीतासँगै उनका पति प्रचण्ड, छोरा र नातिनीहरू रहेका छन्। पारिवारिक स्रोतका अनुसार उनलाई पाइपबाट हल्का खाना खुवाउने गरिएको छ। हात खुट्टा चल्दैन, आँखा जुदाएर हेर्न सक्नुहुन्न, दिसा पिसाब गराइदिनुपर्छ, खाना पनि झोल जस्तो बनाएर पाइपबाट खुवाइदिनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका छन्। विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली स्वत पदमुक्त भएका हुन्। प्रस्तावको पक्षमा 93 मत परेको छ भने विपक्षमा 124 र 15 जना तटस्थ रहे। प्रधानमन्त्री पदमा कायम रहन ओलीले 136 मत पाउनु पर्ने थियो। संसदको सबैभन्दा ठूलो दल एमालेका 121 सांसद रहेका छन्, तर एमालेको माधव कुमार नेपाल पक्षका सांसदहरू बैठकमा उपस्थित नै भएनन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका छन्। जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्षका सांसदहरू भने तटस्थ बसेका छन्। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCCMC काठमाडौँले उपत्यकामा थप 15 दिन निषेधाज्ञा गर्न सिफारिस गरेको छ। काठमाडौँका मेयरहरूसँग सोमबार भएको छलफलपछि थप 15 दिन निषेधाज्ञा आदेश गर्न सिफारिस गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार यसलाई CCMC मा पठाएर निर्णय हुनेछ। यसका लागि मंगलबार काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्नेछ। उपत्यकामा 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो। पछिल्लो पटक थप भएको अवधि 29 गते सकिँदैछ। स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले देशभरका अस्पतालहरूमा CCMC को निर्देशन अनुसार मात्र अक्सिजन बिक्री र वितरण गर्न निर्देशन दिएको छ। राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार संसदमा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने संसद सदस्यलाई 3 दिनभित्र दाबी पेश गर्न आह्वान गरेकी छिन्। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन उचित भएकाले सोमबारको बैठकमा अनुपस्थित भएको स्पष्टीकरण दिएका छन्। सोमबार साँझ विज्ञप्ति निकाल्दै नेता नेपालले प्रधानमन्त्री ओलीले राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानमा आँच पुग्ने किसिमका गतिविधि गरेर राज्यलाई नै कमजोर बनाएको, प्रदेश सरकारलाई सत्ता सङ्घर्षतिर धकेलेको जस्ता कारण देखाउँदै विश्वासको मत दिन उचित नहुने बताएका छन्। सरकारका मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको कोभिड-19 सहजीकरण बैठकले पूर्ण क्षमतामा अक्सिजन उत्पादन गर्न, विद्युत र पानीको सुनिश्चितता र थप सुरक्षा प्रबन्ध गर्नुपर्ने निष्कर्ष निकालेको छ। अस्पतालमा खाली भएका सिलिन्डर आआफ्नो उद्योगमा समयमै पठाउनु पर्ने, कम जोखिममा रहेका र उत्पादन बढी भएका काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरूको उत्पादन क्षमता हेरी बाहिरबाट काठमाडौँ उपत्यकामा ग्यास सिलिन्डर ल्याउनु पर्ने, चिकित्सकको सिफारिस बिना रेमडेसिभिर नदिने प्रबन्ध गर्ने तथा अस्पतालमा भएको प्लान्टको अवस्थाको विश्लेषण गर्नुपर्ने विषयमा छलफल भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। काठमाडौँमा कोभिड-19 विरुद्धको दोस्रो चरणको चिनिया खोप सञ्चालन गर्ने तयारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी जेठ 2 गतेदेखि खोप लगाउने तयारी गरेको हो। जेठ 2 गतेदेखि खोप कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई लेखी पठाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलले जानकारी दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी विभाजित हुने अवस्था आए वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालतिर उभिने निचोड निकालेका छन्। गौतमले आफ्नो सचिवालयलाई नेपाल र खनालको अलग अलग पार्टी बनाई त्यही पार्टीमा लाग्ने स्पष्ट पारेका हुन्। यदि उहाँ खनाल र नेपालहरूले चाहे संसदको 40% सहित वा त्यो बाहेकको अवस्थामा पनि पार्टी विभाजित गरेर जान सक्नुहुन्छ भने म त्यो पार्टीमा सामेल हुनेछु, गौतमले यस्तो भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई विश्वासको मत नदिने सांसदलाई तत्काल कारबाही नगर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन बोलाएको संसद बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 28 सांसद अनुपस्थित भएका थिए। नेता नेपाल सहित 28 सांसद अनुपस्थित हुँदा ओलीले जम्मा 93 मत मात्रै पाएका थिए। संसदमा एमालेको 121 सांसद रहेका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले संसद बैठकमा अनिवार्य उपस्थित हुन र प्रधानमन्त्रीलाई विश्वासको मत दिन हिप जारी गरेका थिए। तर पार्टीको विवाद नमिलेको भन्दै नेपाल समूहका सांसदहरू अनुपस्थित भएका थिए। अनुपस्थित सांसदहरूबारे तत्काल कुनै निर्णय नलिएको प्रमुख सचेतक भट्टराईले बताएका छन्। सुनसरीको इटहरीमा अक्सिजन सहितको 25 बेड सहित 40 बेडको आइसोलेसन केन्द्र बन्ने भएको छ। को*रोना महामारीको बढ्दो संक्रमणका बीच नेपाल प्रहरीले देशभरका विभिन्न व्यावसायिक प्रयोजनमा रहेको 5432वटा अक्सिजन सिलिन्डर सङ्कलन गरेको छ। सोमबार तथ्याङ्क सार्वजनिक गर्दै नेपाल प्रहरीले यस्तो जानकारी गराएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जिल्लाभित्र सञ्चालित अस्पतालहरूलाई सरकारले तोकेकै शुल्कमा कोभिड-19 का बिरामीको उपचार गर्ने गराउने व्यवस्था गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकपछि सभामुख अग्नि सापकोटाले बैठक वैशाख 30 गतेसम्मका लागि स्थगित गरेका हुन्।